इन्डिज सिरिज एन्ड भयो अन हाई नोट होइन। हामीले एउटा टेस्ट प्लेइङ नेसनको ए टिमलाई यहाँ ल्याएर खेलायौँ। हाम्रो टार्गेट जे थियो त्यो चाहिँ अचिभ भयो जस्तो लाग्छ हामीलाई। तपाईँले चाहिँ कसरी एनालाइज गर्नुहुन्छ?
एब्सोल्युटली, जुन हामी थट प्रोसेसले टिमलाई इन्भाइट गरेका थियौँ वेस्ट इन्डिजको टिम कि हामी पाँचवटा T20 म्याचेसहरू हुन्छ अनि वर्ल्ड कपभन्दा पहिले सम्भवतः सबैभन्दा स्ट्रङ्गेस्ट टिमसँग खेल्ने जुन एउटा प्रिपरेसनको पाटोमा जुन चुक भइरहेको थियो, त्यो सायद यो पालो परिपूर्ति गर्न पाइन्छ भन्ने सोचले बोलाएको थियो। र म्याचेसहरू हेर्दाखेरि पनि we were able to compete. यो टिमबाट तिनजना वर्ल्ड कप खेल्दैछन्, एकजना रिजर्भमा पनि छन्। सो चारजना प्लेयरहरू अलरेडी त्यो फ्रिन्जमा छन् वेस्ट इन्डिज टिमको मेन टिम, जो कि वर्ल्ड च्याम्पियन्स हो दुईचोटिको। सो अहिले आएर यदि यो ओभरअल प्रिपरेसनको पाटो हेर्ने हो भने we are very happy कि हामीले जुन मनसायले टिमलाई लिएर आएको थियौँ, त्यो पुरा भएको छ।
झन्डै 3 महिना भएन हामीले रेगुलर क्रिकेट खेलेको, अझै एक महिना त जहाँ वर्ल्ड कप खेल्छौँ त्यहीँ जाँदैछौँ। प्रिपरेसनको पार्टमा एज अ can management चाहिँ कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो त्यो टार्गेट मिट भएकोमा?
सन्तुष्ट त हेर्नु, जति गऱ्यो भने पनि केही केही लुप होल्सहरू त भइहाल्छ। सो अहिले पनि हामी धेरै पाटोमा अझै पनि स्ट्रगल गर्दैछौँ, किनभने युएसमा लजिस्टिक अरेन्जमेन्ट्स चाहिँ अलिकति गाह्रै छ, चाहे त्यो ट्राभललाई लिएर होस्, चाहे एकोमोडेसनलाई लिएर होस्, ग्राउन्डको एभाइलेबिलिटीलाई लिएर होस्। सो we are struggling अहिले पनि, तर we are putting in a lot of effort. हामी as a cricket board, as a management team, हामी एभ्री डे प्रब्लम के छ भने हाम्रो यहाँ बिहान भयो भने उता राति हुन्छ, उता राति भयो भने यहाँ बिहान हुन्छ। सो हामी चाहिँ सकेसम्म चाहिँ त्यो टाइम डिफ्रेन्सलाई पनि केटर गरेर दैनिक रूपमा नै कम्युनिकेसनमा छौँ उताको टिमसँग पनि। र थ्याङ्कफुली अहिलेसम्मको यदि रस्टर हेर्ने हो भने we are getting three matches West इन्डिजमा, सेन्ट भिन्सेन्टमा, जुन जुन ठाउँमा हामी वर्ल्ड कपको दुईवटा म्याच खेल्दैछौँ। त्यो बाहेक हामी 4 दिन फ्लोरिडामा प्र्याक्टिस गर्न पाउँदैछौँ। त्यसपछि फेरि अर्को 4 दिन हामी, 5 दिन हामी ह्युस्टनमा पनि प्र्याक्टिस गर्दैछौँ अनि similar pitches that will be used for World Cup. So overall हेर्दाखेरि we put in a plan in place र त्यो सबै बिस्तारै बिस्तारै it's falling in place. Light under lights हामीले खेलेको छैनौँ। सो हामी प्रयास गर्दैछौँ कि एटलिस्ट हामीलाई दुई तिनवटा प्र्याक्टिस सेसन भए पनि अन्डर लाइट्स पाओस् भनेर। त्यो पनि कुरा पोजिटिभ नोटमा चलिरहेछ। सो ओभरअल मिहिनेत गरेको हिसाबले again it will not be enough, I'm sure. प्लेयरहरूलाई जति गऱ्यो भने पनि त्यो कम नै हुन्छ, किनभने यो टिमले धेरै स्ट्रगल गरेर, धेरै मिहिनेत गरेर त्यहाँ पुगेको छ र जति हामी त्यो टिमको लागि फेसिलिटेट गर्न सक्यौँ आफैलाई चाहिँ त्यो सन्दर्भमा चाहिँ भाग्यमानी मान्छु।
दोस्रो वर्ल्ड कप खेल्दैछौँ होइन, एज अ क्रिकेट म्यानेजर तपाईँले भनौँ न क्रिकेट यो नजिकबाट निहाल्नु भएको छ, एज अ स्क्वाड चाहिँ कस्तो पाउनु भएको छ? हाम्रो स्क्वाड चाहिँ कतिको स्ट्रङ अथवा कतिको ब्यालेन्स पाउनु भएको छ?
होइन, सेलेक्सन भने यस्तो प्रोसेस हो, specially when you playing so many matches होइन, अड प्लेयर्सहरू मिस आउट गर्छन् गर्छन्। अब अहिले पनि हामीले हेर्ने भने मेबी एउटा दुइटा प्लेयरहरू मिस आउट भएको देखिन्छन् होला, केही नामहरू पपअप हुन्छन् होला कि फलानु छैन या चिलानो छैन। तर जो जो यो टिममा छन् प्लेयरहरू, त्यसमा एउटा पनि यस्तो प्लेयर छैन जसको रोल डिफाइन्ड नहोस् त्यो टिममा। सो त्यो 15 जनाको रोल स्पेसिफिकली डिफाइन्ड छ, कसले कुन सिचुएसनमा बलिङ गर्छ, कसले कुन सिचुएसनमा ब्याटिङ गर्छ, कसले कुन नम्बरमा ब्याटिङ गर्न सक्छ, कसले कस्तो कन्डिसनमा बेटर गर्न सक्छ, यो सबै रोलहरू डिफाइन्ड छ यो टिममा होइन। सो त्यो हेर्दाखेरि चाहिँ it's a very balanced team. हामीसँग स्पिनर्सहरू पनि हामीले लास्टमा सागरलाई एड गरेका छौँ, looking at the condition saint भिन्सेन्टमा कस्तो पिचेसहरू पाउँछौँ भनेर। त्यो इन्फर्मेसनको आधारमा पनि जे गरे हामीले टिम पिक गर्दाखेरि what we did is we try to get as much information as possible, चाहे त्यो ड्यालसको ग्राउन्डको बारेमा होस् या सेन्ट भिन्सेन्टको ग्राउन्डको बारेमा होस् या इभन फ्लोरिडाको ग्राउन्डको बारेमा होस्। So we are very happy कि हामीले त्यो इन्फर्मेसनहरू जुन पाएको छौँ र त्यो हिसाब त्यसको बेसिसमा जुन टिम छानेका छौँ, ओभरअल कोचिङ स्टाफ पनि they are very happy. Selectors have done a great job र CAN has backed all the selectors, team management to the core. So खुसी लाग्छ when you plan for something for so many days, almost 6 महिना भइसक्यो, and it comes up. So as a cricket operation manager, I can't be happier कि टिम सेलेक्ट भइसक्यो, they are leaving tonight र नेपालको जुन एउटा ठुलो सपना छ यो वर्ल्ड कपमा एउटा इम्प्याक्टफुल पर्फर्मेन्सको, त्यो चाहिँ मलाई पुरा भएको देखिरहेको छ।
क्रिकेटिङ सिनलाई हेर्ने हो भने 2014 अघि र पछि भनौँ न, अघि त तपाईँ क्याप्टेन पनि हुन्थ्यो, त्यसपछि एउटा ट्रान्सफर्मेसन आएको थियो होइन, त्यो हामीले त्यो विकासक्रम देखेका पनि छौँ। 2024 वर्ल्ड कपले चाहिँ कतिको ठुलो इम्प्याक्ट पार्छ होला नेपाली सोसाइटीमै?
सबैभन्दा ठुलो इम्प्याक्ट चाहिँ मान्छेको जुन इन्ट्रेस्ट छ क्रिकेटप्रति त्यो हो। अब अहिले हामीसँग we do have number of people following cricket, now we need number of people investing in cricket. So यसले चाहिँ त्यो ढोका खोल्छ कि भन्ने मेरो आशा चाहिँ हो, किनभने अहिले पनि हामी क्रिकेटको ग्राउन्डमा आज पनि म्याचमा हेरौँ, अलमोस्ट 10,000 मान्छेले क्रिकेट हेरिराख्नु भएको थियो and it's great to see. तर ती 10,000 मान्छेले यदि केही कुरामा चासो राख्नु भएको छ भने एटलिस्ट अर्को 1,000 मान्छे इन्भेस्टरहरू हुनुहुन्छ होला।
जो कि त्यो 10,000 मान्छेको चाहनालाई अझै उत्कृष्ट पाराले पुरा गर्नलाई मद्दत गर्नुहुन्छ होला। सो मेरो अबको मेरो चाहना भन्नुहोस्, उद्देश्य भन्नुहोस्, या हामी एज अ क्यानको एउटा महत्त्वाकाङ्क्षा भनौँ न, के छ भने इन्भेस्टर्सहरूले चाहिँ यो कुरालाई चाहिँ वर्ल्ड कपकै स्टेजमा देख्छन् भने देख्थ्यौँ र क्रिकेटमा इन्भेस्टमेन्ट चाहिँ स्टार्ट होस्। स्पोर्ट्समा धेरै भयो, स्पोर्ट्समा दिने पैसालाई उहाँहरूले सिएसआरको रूपमा हेर्नुहुन्छ, स्पोर्ट्समा दिएको पैसालाई उहाँहरूले सहयोगको रूपमा हेर्नुहुन्छ। मेबी पोस्ट वर्ल्ड कप त्यो क्रिकेटमा लगानी हुन चाहिँ सुरु हुन्छ, इन्भेस्टमेन्ट गर्न चाहिँ सुरु हुन्छ। आशा चाहिँ त्यही हो वर्ल्ड कपबाट।
Coming back to the squad भनौँ न, हामीले हाम्रो टिम हेर्छौँ भने धेरै म्याच विनर हुनुहुन्छ होइन। अब एज अ फर्मर क्रिकेटर तपाईँको विचारमा चाहिँ यो नेपालको टिमको वर्ल्ड कप स्टार चाहिँ को हुन्छ होला?
Specially having seen what Rohit could do होइन, अब it's hard to go beyond him. So Rohit again लिडरसिपको qualities पनि if you C, उहाँ एकदमै इम्प्रुभ चाहिँ गर्नुभएको छ लिडरसिपको रोलमा पनि। एज अ ब्याटर पनि उहाँको numbers against West Indies A shows कि उहाँ एकदमै राम्रो फर्ममा हुनुहुन्छ। But somebody who's come late into the squad, somebody like Sagar या अनिल हुन सक्ला, यस्ता प्लेयरहरूले चाहिँ मलाई के लाग्छ भने सरप्राइज गर्न सक्छन् because they been playing some wonderful cricket. र यो होइन त्यो लेभलमा गएर यदि राम्रो टिमलाई च्यालेन्ज गर्नु छ भने it can not be one man show, it has to be team को पाँच छजना सातजना प्लेयरले they will have to put up their hands. So यो टिममा त्यस्ता सातजना होइन, त्यस्ता 10-11जना प्लेयरहरू छन् जुन कि गिभन डेमा कुनै पनि टिमको अगेन्स्टमा चाहिँ राम्रो गर्न सक्छन्। So maybe it could be the least expected member from the team, maybe somebody like Pratish GC, maybe somebody like Sagar Dhakal, who would be the hero of this one.
Not just as a cricket manager, former क्याप्टेनको रूपमा भने रियलिस्टिकली चाहिँ के एक्सपेक्टेसन राख्नु भएको छ यो वर्ल्ड कपबाट result wise?
It's a cliche to say कि हामी राम्रो गर्छौँ, अफकोर्स हामी राम्रो गर्छौँ, but I could see we will win few matches at least. अब हाम्रो पहिलो पहिलो म्याच चाहिँ हाम्रो अहिलेको सबै हाम्रो ध्यान चाहिँ त्यो पहिलो म्याचमा केन्द्रित हुनुपर्छ, नेदरल्यान्डसँगको म्याचमा। If we win that game, we'll have the momentum going into the World Cup. र if we win two games and see where we stand, there is nothing like making into the second round. But again, like last time when we were there, 2014को world कपमा पनि we couldn't make it to the second round, but we made a mark for ourselves. And that's what the goal is. If we just go one step further and get into the second round.